त्यो अन्धकार अनि सुनसान बाटोबाट कसैले त मलाई पछ्याइरहेको थियो। मैले दायाँ बायाँ सबैतिर हेरेँ, अगाडि पछाडि सबैतिर हेरेँ, तर त्यहाँ कोही थिएन। मेरो मनमा लागिरहेको थियो कि यहाँ कोही छ, कोही त छ जो मेरो पिछा गरिरहेछ, तर त्यो किन अदृश्य छ? त्यही कुरा मैले जान्न खोजिरहेको थिएँ। मेरो मनमा अनेकौँ खुल्दुलीहरू आइरह्यो, तर पनि मैले कसरी थाहा पाउने मेरो पिछा केले गरिरहेछ, कसरी गरिरहेछ भनेर। म एक्लै त्यो बाटोमा हिँडिरहेको थिएँ, टक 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 गर्दै। खै म सँगसँगै मेरो छेउमा कसैको पाउजूको आवाज आउँथ्यो। मेरो पाइलाको टक टकसँगै छम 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 गरेर कोही केटी मान्छेले पाइला चालिरहन्थ्यो। म कोही छ कोही छ भन्दै हेर्थेँ, बोलाउँथेँ, तर न त मैले उसलाई देख्थेँ न त त्यो नै बोल्थ्यो। मैले सुन्थेँ मात्र उसको त्यो पाउजूको आवाजहरू। हो, नमस्कार साथीहरू, सदा चाहिँ आज पनि म तपाईँहरूको माझमा एकदमै डरलाग्दो घटना लिएर उपस्थित भइसकेको छु। तपाईँहरूलाई यो घटना के कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला है त। आज मैले सुनाउने घटना एकदमै सत्य तथ्य घटनामा आधारित घटना हो। यो घटना चाहिँ आजभन्दा 3-4 महिना अगाडि म फुपूको घर जाँदाखेरि घटेको मेरो जीवनको एकदमै डरलाग्दो घटना चाहिँ यही बन्न पुग्यो होइन। यो चाहिँ कस्तो थियो भने मेरो फुपूको घरमा चाहिँ एउटा पूजा, सत्यनारायणको पूजा थियो र त्यो पूजामा चाहिँ मेरो घरबाट बुबा, मम्मी, दाई, दिदीहरू चाहिँ सबैजना गइसक्नु भएको थियो। म चाहिँ कलेज पढ्ने केटा, साथीभाइहरूले चाहिँ मेरो एकजना रोशन भन्ने साथीको चाहिँ बर्थडे थियो। अनि साथीभाइहरूले भन्यो कि आज रोशनको बर्थडेमा चाहिँ जानुपर्छ है, रमाइलो गर्नुपर्छ भन्न थाले। र मैले पहिला त नाइ नाइ म जान्न, मेरो फुपूको घरमा चाहिँ पूजा छ, आज म जसरी हुन्छ पूजामा पुग्नै पर्छ भनिरहेको थिएँ। तर साथीहरूको जिद्दीको अगाडि मेरो केही पनि लागेन र म बर्थडे पार्टीमा गएँ र बर्थडे पार्टीमा रमाइलो गर्दा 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 10-11 बजेसम्म त्यहीँ बसेँ र म साथीहरूसँग बिदा मागेर होइन, अलि भनौँ न बिदा मागेर म त्यहाँबाट निस्केँ। निस्किसकेपछि अब म घर होइन, सिधै फुपूकोमा जान्छु भनेर म फुपूको घर जाने बाटोतर्फ लागेँ। बाटो त्यस्तै 2 देखि के 2.5 घन्टा जति लाग्थ्यो होला सायद हिँडेर। रातिको समयमा न त कसैले मलाई पुर्याउँथे न त त्यो बाटोमा चाहिँ गाडी नै चल्थ्यो होइन। अब मेरो साथीभाइहरूको पनि बाइकहरू थिएन र मैले साथीहरूलाई भने, आज मैले साथीहरूलाई भनेको थिएँ कि मेरो फुपूको घरमा पूजा छ, जाउँ न, मलाई साथी भए पनि हुन्छ, हिँडाउ न। तर साथीहरू भने फिटिक्कै मानेनन्। साथीहरूले हल्का बियर खाएका पनि थिए। म भने बियर, जाँड रक्सी, चुरोट बिडी केही नखाने भएकाले होला मलाई एक्लै जान डर लाग्थ्यो। तर साथीहरूको जस्तो जाँड रक्सी चुरोट बिडी खाने भएको भए कतै मेरो मनमा अलिकति इनर्जी आउन पनि सक्थ्यो, म साथीहरूसँग छुट्टिएर जान पनि सक्थेँ। तर खै मलाई एक्लै जान भने डर लागिरहेको थियो। तर पनि मैले साथीहरूसँगबाट बिदा मागेर म अगाडि बढिसकेको थिएँ। म त्यो एक्लै सुनसान बाटो, त्यहीमाथि औँसीको रात, ताराहरू बाहेक आकाशमा केही थिएन। पूर्णिमाको रात भएको भए पनि धरतीमा अलिअलि भए पनि उज्यालो आउँथ्यो। तर त्यो औँसीको रात त म मोबाइलको बत्ती बोकेर मात्र फुपूको घर जाँदै थिएँ। भनिन्थ्यो त्यो बाटोमा भूत प्रेत पाउँछ अरे, किचकन्डीहरू हिँड्छन् रे। अझ 2-3 बजे राति त लामो लामो कपाल गरेका, खुट्टा पनि नभएको हावामा उड्ने किचकन्डीहरू हिँड्छन् रे भन्ने सुनेको थिएँ। हो, त्यो घटनाहरू मैले सुन्दाखेरि चाहिँ मलाई कतै त्यो फिल्मको कहानी हो कि होइन, अब त्यस्तो लाग्थ्यो। तर त्यो समयमा चाहिँ म आफैले यस्तो घटना भोग्नेवाला थिएँ कि त्यो घटनाले त अहिले मेरो मुटु काम्ने गर्छ क्या, म आफैले सम्झिँदा पनि।
हो, आज म तपाईँहरूलाई त्यही घटनालाई चाहिँ विस्तृत रूपमा तपाईँहरूलाई सुनाउँदैछु है त। म लगभग त्यो एकान्तको बाटो, सुनसान बाटो एक्लै लगभग 15-20 मिनट हिँडेँ। हिँडिसकेपछि मभन्दा अगाडि मलाई कोही हिँड्या छ जस्तो लाग्न थाल्यो, तर मैले कोही देखेको भने छैन। म जति अगाडि बढ्यो त्यति नै अगाडि कोही छ जस्तो लाग्छ मलाई। मैले को छ को छ भनेर पनि भने, सोधेँ, तर त्यहाँ कोही बोलेन। मैले दायाँ बायाँ हेरेँ, यताउता हेरेँ होइन, अब छिटो छिटो फटाफट हिँड्थेँ, कहिले गीत गा जसरी गाउँदै गाउँदै गुनगुनाउँदै हिँड्थेँ, त यहाँ कोही छ भने बोलिहाल्छ कि भनेर। तर त्यहाँ कोही बोल्दैन थियो, कोही थिएन। तर पनि मेरो मनले भन्थ्यो कि यहाँ तँसँग सँगै हिँड्ने चाहिँ कोही छ है भनेर मेरो मनले मनलाई सोधिरहेको थियो, भनिरहेको थियो होइन। अनि त्यसरी हिँड्दै जाँदा हिँड्दै जाँदा मैले अलि अगाडि पुगिसकेपछि बाचाङ छेउमा पुगेँ म। त्यहाँ चाहिँ अलिकति बाटो ढलान गरेको बाटो थियो भनौँ न होइन, ढलान गरेको बाटो थियो। म यस्तो पार्टी सुज लगाएको हुनाले अलि त्यो टक टक हिँड्दा पनि आवाज आउने गर्थ्यो क्या, आवाज आउने गर्थ्यो। र म सँगसँगै मेरो यो जुत्ताको टक टकसँगै त्यो केटी मान्छेको पाउजूको छम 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 पनि सँगै मिसिएर आइरहेको थियो। अनि मलाई साह्रै डर लाग्न थाल्यो, यो को होला, यो पाउजू बजाउँदै हिँड्ने को होला जस्तो लाग्न थाल्यो। मैले सोधेँ होइन, कहिले यता जान्थेँ कहिले उता जान्थेँ, त्यो छेउतिर हेर्थेँ, भित्तातिर हिँड्दै हेर्थेँ होइन, तर मैले कसैलाई देख्दिनँ थिएँ। मैले सोधेँ को छ को छ को हो भन्दै सोध्थेँ, तर त्यहाँ कसैको आवाज आउँदैन थियो। म त्यसरी जति हिँड्यो त्यति नै त्यो पाउजूको छम छमले मलाई पिछा गरिरहेको थियो। म अझै अगाडि बढ्दै गएँ बढ्दै गएँ होइन। अनि एउटा खोल्सो जस्तो आइपुगेपछि कोही केटी मान्छे मेरो पछाडिबाट हस्याङ पस्याङ गर्दै कुद्दै कुद्दै आएको जस्तो भयो। मैले पछाडि फर्केर हेरेँ, नभन्दै त्यहाँ मलाई चर्चा जस्तो लागेन, त्यहाँ त साँच्चै केटी मान्छे थिए। त्यो केटी मान्छे एकदमै राम्रो होइन, त्यति राम्रै थियो कि अब उसको बयानै नगरौँ कि, त्यति राम्रै थिए। र उसलाई मैले हेरेँ, हेर्दा मलाई खुसी पनि लाग्यो होइन, अब यति राति फेरि यो केटी मान्छे कहाँबाट आई, कसरी आइपुगी त भन्ने जस्तो कुराहरू पनि अब मनमा खेल्न लाग्यो। अनि म केही बोलिनँ, केही पाइला उसँगै अगाडि बढ्न थालेँ। त्यो केटी भने मलाई हेर्दै घरिघरि हेर्दै हाँसिरहेको हुन्थ्यो, मुस्कुराइरहेको हुन्थ्यो। मलाई अचम्म लाग्यो। त्यसपछि म आफैले उसँग बोल्छु भनेर होइन निर्णय गरेँ र म उसँग बोल्न थालेँ। कहाँदेखि आउनुभएको हो? उसले भने, कहीँ होइन, यहीँ नजिकैदेखि आएको। अनि कहाँ हिँड्नुभएको नि? यहीँ पर माइली फुपूकोमा हिँडेको। अनि माइली फुपू भनेपछि मलाई अचम्म लाग्यो। अनि ऊ पनि आफ्नै मान्छे जस्तो लाग्न थाल्यो। म पनि माइली फुपूकोमै हिँडेको थिएँ। उहाँकोमा सत्यनारायणको पूजा भएकाले म त्यहाँ हिँडेको थिएँ। र मैले सोधेँ, तपाईँ किन हिँड्नुभयो नि माइली फुपूलाई, फुपूको तपाईँ के पर्छ? उसले हाँस्दै जवाफ दिए, आज पूजा भन्नुभएको थियो त्यही भएर आएको। ए, अनि तपाईँ चाहिँ को हो नि? मैले यस्तै गरेर सोधेँ। उसले भने, म उहाँको एकदमै नजिकको मान्छे हो, घरबाट आउने बेलामा ढिला भयो, धन्न मैले बाटोमा तपाईँलाई भेटेर अलि साथी भयो, नत्र एक्लै जान त मरिहाल्थेँ नि। उसले यस्तै यस्तै अनेक थरीका कुराहरू गरेर मसँग हिँडिरहेको थिए। मलाई पनि अब त साथी भएको थियो, उसँग हिँड्दै कुरा गर्दै जाँदा मलाई रमाइलो पनि लाग्दै थियो। हामी एकाअर्कासँग कुरा गर्दै गर्दै जाँदा मलाई कता कता लाग्थ्यो हामी एउटै बाटो त घुमिरहेका छैनौँ, हामी त थुप्रो हिँडिसकेका थियौँ, तर त्यो गफै गफमा हामी कता गयौँ के गऱ्यौँ मलाई केही पनि थाहा थिएन। बस हामी हिँडिरहेका थियौँ कि माइली फुपू हो घरमा पुग्ने आशले, तर हामीले कति बेला कति बेला बाटो बिराए जस्तो लाग्थ्यो। ऊ पनि भन्थे बाटो यता होइन यता हो, म भन्थेँ उसले देखाएको बाटोतिर चाहिँ होइन, बाटो यता हो। तर त्यो केटीको जिद्दीको सामु मेरो केही पनि लागेन। म त्यो केटीले जता भन्थे त्यतै जान्थेँ। तर मलाई त्यो बाटो भने कहिल्यै नआएको होइन, नगएको त्यस्तो लाग्न थाल्यो। होइन, यो कस्तो खालको बाटो ल्याइ यसले, आज मलाई कहाँ ल्याइरहेकी छ जस्तो फिल भइरहेको थियो। म जति उसले भने ठाउँतिर जान्थेँ त्यति नै मलाई कता कता डर महसुस हुन्थ्यो। त्यो रातको त्यो अँधेरी रात होइन, सुनसान बाटो, अनि त्यो एउटा केटी को हो के हो पनि मलाई राम्ररी थाहा थिएन। उसले को हो भन्दा भन्थे कि म ठुली फुपूको एकदमै नजिकको मान्छे हो। उसले भन्ने भने त्यति नै हो, अरू केही बोल्दिनँ थिएँ सम्बन्धको बारेमा। अनि समय बितिरहेको थियो, बितिरहेको थियो, लगभग 1.5 घन्टा जति भइसकेको थियो। अब त गाउँ निस्किनु पर्ने, तर गाउँ भने फिटिकै निस्किएको थिएन होइन। अनि मलाई अचम्म लाग्यो, होइन हामी त बाटो भुलेकै हो, अब हामी फर्क्यौँ भनेर मैले उसलाई भनेँ। तर ऊ भन्थ्यो कि होइन अब त आइहाल्यो नि, तपाईँ नआउनु भएको कति भएर, तपाईँले चाहिँ बाटो भुले जस्तो छ है, ठुली फुपूको घर त अब यहाँबाट नजिकै हो नि, तपाईँ नआएको धेरै भयो जस्तो छ भनेर मलाई भने। हुन पनि हो, म ठुली फुपूकोमा नगएको 6-7 वर्षै भइसकेको थियो। म सानो छँदा मम्मीसँग जान्थेँ, नत्र त्यहाँदेखि गएको भने थिएन। बल्ल सत्यनारायणको पूजाले ठुलो फुपूको घरमा जाने संयोग मिलेको थियो, नत्र खै त्यो पनि मिल्न गाह्रै थियो। अनि हामी त्यसरी हिँडिरहेका थियौँ, हिँडिरहेका थियौँ। उसले मलाई एउटा क्वेसन सोधी। उसको क्वेसन थियो कि तपाईँलाई भूतदेखि डर लाग्दैन? मलाई लाग्यो उसले मजाक गरिरहेकी छ। मैले पनि भने किन भूतदेखि डराउनु, लाग्दैन, नत्र डर लाग्ने भए यति राति हिँड्थे र भनेर जवाब दिएँ। फेरि उसले भन्दै थियो कि यदि त्यो भूत चाहिँ मै रहेछु भने के गर्नुहुन्छ नि रे। अनि मैले मुस्कुराएर बसेँ, केही जवाफ दिइनँ। उसले मलाई शङ्का गरेर हेर्थे मुस्कुराउँदै। अनि म उसँग कुरा गर्दै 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 गएँ। अनि त्यसरी हिँड्दै जाँदा हिँड्दै जाँदा अनि मलाई लाग्यो कि यो ठाउँबाट चाहिँ कहिले ठुली फुपूको घर चाहिँ पुगिँदैन है भन्ने मेरो मनमा लागिसकेको छ। अब मेरा पाइलाहरू रोकिए। मैले यताउता सबैतिर हेरेँ। त्यो केटी भने बाटोतिर नहेरी मलाई टिसलाग्दो पाराले हेरिरहन्थे, कहिले हाँस्थे, कहिले गम्भीर भएर हेर्थे, तर उसको नजर भने मेरो आँखामा अडिरहेको थियो कि एकोहोरो मलाई हेरिरहेकी थिए। अनि मलाई डर लाग्दै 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 गइरहेको थियो। अनि मैले सोधेँ, तपाईँ किन यसरी मलाई हेरिरहनु भएको छ? उसले भन्थे, म भूत हो नि, त्यही भएर हेरेको। मलाई उसको कुरा सुनेर अचम्म लाग्यो, डर पनि लाग्यो। हाम्रो बाउ बाजेहरूले भन्थे कि त्यो बाटोमा किचकन्नेहरू पाउँछ रे, रातिको समयमा हिँड्छ रे होइन, यस्तो यस्तो कुराहरू मैले कति सुनिरहेको थिएँ। अनि झट्ट मेरो दिमागमा आयो, कतै यही केटी पो किचकन्ने होइन। अब भने मेरो मुटु टुकटुक टुकटुक गर्नलाई बढी भइरहेको थियो कि अब के गर्ने त, अब यति राति यस्तो जङ्गलमा यो केटीसँग आएको छ। अनि डर लाग्दै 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 गयो। अनि त्यो उसले भन्दै थियो कि अब म भूत हो भनिसकेपछि अब के गर्ने त होइन, झन् झन् अब डरले अब मेरो त सीमा नाग्दै गयो। अनि होइन नजिस्कन भने क्या मैले तिमी नै भन्दै त्यसपछि। अनि त्यो उसले पनि अब जिस्किन थालेँ मसँग। कुरा गर्दै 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 हामी जाँदै थियौँ, अगाडि बढ्दै थियौँ। उसले यही बाटो हो, यही बाटो हो भन्दै लगिरहेको थिएँ होइन। अनि त्यो अलि डाँडामा पुगिसकेपछि फाटोफुट्टो अलि पारिपट्टि घर देखा जस्तो लाग्न थाल्यो क्या, बत्तीहरू बले जस्तो देख्न थाल्यो। अनि त्यो देखिसकेपछि यो केटीले पनि अब राम्रै बाटो ल्याएछ त है भन्ने लाग्यो कि मलाई लाग्यो। त्यसपछि अलि हल्का खुसी हुँदै म उसले ल्याएको बाटोमा अब पाइला चलाउँदै थिएँ, अघि बढ्दै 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 थिएँ। र त्यसरी अगाडि बढ्दै जाँदा त्यो केटीले अगाडि बढ्दै जाँदा एउटा सानो खोल्सो थियो होइन। अनि खोल्सोमा चाहिँ सानो खोलो जस्तै टाइपको भनौँ न, पानीहरू पनि बगिरहेको। अनि त्यहाँ चाहिँ यस्तो काठको पुल थियो क्या, पुल थियो। त्यहाँ पुगेपछि केटी टक्क अड्डी। अनि के भयो हिँड न भने मैले। त्यो केटीले भन्यो कि तपाईँ हिँड्दै गर्नु, म सु गरेर आउँछु। अनि मलाई त्यस्तो केही लागेन होइन, मैले केही नसोचिकन म सरासर अगाडि बढेँ। म पुल कटेर यतापट्टि पिपलको रुख थियो, हो त्यहाँनिर बसिरहेको थिएँ। अनि त्यहाँबाट त्यसरी पिपलको बोटमा बसिरहेको थिएँ। अनि ऊ 5 मिनटपछि होइन त्यो पिपलको रुखभन्दा पारिपट्टि उभिएर सुइसुई पारे के। मलाई डर लाग्यो त्यो सुइसुई पारेर। मैले उसलाई छ भन्ने थाहा थिएन, मैले त ऊ आउने बाटो चाहिँ उता पछाडि फर्केर हेरिरहेको थिएँ, तर ऊ त मभन्दा अगाडि पुगेर मलाई सुइसुई पारेर बोलाइ। अनि मलाई अचम्म लाग्यो। अनि म उसको नजिकै गएँ। अनि कसरी आइपुग्यो तिमी यहाँ भनेर सोधेँ क्या। त्यसरी सोधेँ। अनि सोधिसकेपछि चाहिँ उसले भन्यो कि म त यताबाट आएको नि, यहाँबाट चाँडो हुँदो रहेछ, तिमीभन्दा अगाडि आइपुगेँ भन्यो उसले नि। अनि ठिकै छ नि त भनेर हामी अगाडि बढ्दै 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 गयौँ होइन। अनि अगाडि बढिसकेपछि अनि ठुली मम्मी त्यो ठुली फुपूको घरमा हामी केही समय पुग्यौँ। केटीले पनि अब त्यो मलाई उल्टो बाटो चाहिँ लगेको होइन रहेछ क्या, उसले राम्रै बाटो लगिरहेछ, मलाई ठुली फुपूको घरसम्मै पुर्यायो। अनि घरसम्म पुर्याइसकेपछि होइन, अनि मैले ठुली फुपूलाई नमस्कार गरेँ होइन, अनि सबैलाई नमस्कार गरेँ। अनि म बसेँ। अनि त्यहाँबाट त्यहाँ एउटा दिदी पनि हुनुहुन्थ्यो होइन। अनि त्यही दिदीको छेउमा गएर ड्यासेर त्यो केटी बसेँ कि बसी, तर त्यो केटीलाई भने कसैले यादै गरेका छैनन् क्या। अब मैले देखिरहेको छु तर उनीहरू कसैले वास्ता गर्दैनन् होइन। अब त्यो प्रसादहरू दिँदा पनि मलाई दिन्छन्, तर त्यो केटीलाई भने दिँदैनन् क्या, दिँदैनन्। अनि त्यो पूजा गर्ने ठाउँमा चाहिँ त्यो केटी गएन, म त जान्न, आज म नछुने भएको छु टाइपको कुरा गरेँ होइन। अनि मैले त्यसलाई कर लाइनँ त्यसपछि त। अनि म गएँ, त्यहाँनिर बसेँ होइन, त्यो पूजा गर्ने ठाउँमा बसेँ, हातमा फुलपाती लिएर टक्क बसिरहेको छु होइन। अनि कता कता मलाई झटङ झटङ हुने क्या, त्यो जिउ त्यो झड्का हाने जस्तो हुने, त्यो पूजा गर्नुमा तर्सिरहने क्या म चाहिँ। त्यसो भने अनि किन यस्तो भइरहेछ मलाई जस्तो लाग्न थाल्यो अब लाग्यो। अनि त्यहाँबाट बेला बेला त्यही केटी आँखा अगाडि आ जस्तो लाग्ने होइन, जुन केटी चाहिँ मसँग राति बाटोमा सँगै हिँडेर आइ भनौँ न, त्यो केटी चाहिँ अब आ जस्तो लाग्ने। अनि त्यसरी आइसकेपछि हाम्रो लगभग 2 1:30 बजेतिर पूजा सक्यो। अनि हामी 2 बजेतिर चाहिँ सुत्यौँ। अनि त्यहाँबाट ठुलो माइली फुपूले बोलाएर यहाँनिर चाहिँ तिमीहरू सुत भनेर मलाई पठाउनु भयो, तिमी यहाँ सुत भनेर होइन। अनि त्यो केटीले चाहिँ अब मलाई उभिएर त्यो ढोकाबाट उभिएर हेरिरहेको थियो, तर त्यो केटीको वास्ता खोजी कसैले गरेको छैनन् होइन, त्यसलाई केही खा पनि भन्दैनन्, केही पनि भन्दैनन् होइन। अनि म आफै अब त्यो खानेकुराहरू पनि उसलाई लगेर दिन्छु क्या, ल खाऊ भन्यो। अनि उसले चाहिँ अब त्यो पूजाको प्रसाद छ भने चाहिँ नखाने होइन, अनि भातहरू त्यस्तो छ भने चाहिँ फेरि खाने गर्छ। अनि के अरे पूजाको प्रसाद खाऊ नखाऊ भनेर मैले टिको लगाइदिन खोज्दा पनि उसले रिसायो क्या मसँग, होइन म लाउँदिनँ तिमी भने मान न भन्दै रिसाउन थाल्छ। होइन यो केटीले के भयो होला जस्तो लाग्यो मलाई होइन। अनि त्यस्तो लाग्यो। अनि त्यो ऊ चाहिँ त्यसरी हेरिरहेको थिएँ क्या, हेरिरहेको थिएँ त्यो ढोकाको छेउमा बसेर होइन, टल्ल परेर उसको वास्ता खोजी के गर्दैन, त्यहीँबाट मान्छेहरू आउने जाने भइरहेछ होइन। उसले मलाई हेरिरहन्थे टिस लाग्दो पाराले होइन, पुरै माया लाग्दो पाराले हेरिरहेको छ होइन। अनि म गएँ, अनि त्यहाँ गएर किन यसरी बसेर भनेर कुरा गरेँ क्या। अनि त्यो कुरा गर्दा चाहिँ अब ठुली फुपू र माइली फुपू नै अब त्यहीँ छेउमा हुनुहुन्थ्यो होइन, उहाँहरू अचम्म मान्नुभयो क्या, ओइ त कोसँग बोल्या भनेर भन्नुभयो। अनि त्यहाँबाट त्यति भनिसकेपछि मैले भनेको कि उसँग भनेर देखाएँ होइन, देखाएँ। अनि को छ त्यहाँ भनेर अब त्यस्तो खालको कुरा गर्नुहुन्छ उहाँहरू त। अनि किन जिस्क्या होला यो ठुलो फुपू माइली फुपू पनि भन्ने खालको मैले कुरा गरेँ। त्यहाँहरू कुरा गर्दै थिएँ गर्दै थिएँ होइन। अनि त्यहाँहरू कुरा गरेर अनि त्यहाँबाट उहाँहरूले ल ल जा सुत्न, धेरै नाटक गरेर नबस भनेर भन्नुभयो होइन। भयो। अनि त्यसपछि म सुत्नलाई माथि चोटातिर चढेँ, चोटामा गएँ। अनि गइसकेपछि अब होइन अब ओछ्यान सोछ्यान अलिक टकटक्याएर अब त्यो पूजाको प्रसादै प्रसाद पार्दो रहेछ क्या खाटभरि त्यो बच्चाहरूले होला सायद। अनि त्यसलाई टकटक्याएर चाहिँ म त्यहाँनिर सुत्नलाई ठिकठाक पर्दै थिएँ। अनि त्यहाँनिर ठिक पर्दै गर्दाखेरि ढोका सोका लाएँ अनि बत्ती निभाएर टक्क खाटतिर आउँदै मात्र थिएँ होइन, कसैले ढोकामा ढ्याक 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 पारेर क्या, त्यसरी ढ्याक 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 पारिसकेपछि मलाई त अब को रहेछ त, अब ठुलो फुपूहरू नै त होला नि अब भन्ने लाग्यो होइन। अनि मैले फेरि गएँ अनि टक्क ढोका खोलेर हेर्दा त ल त्यही केटी छ कि। अनि मलाई अचम्म लाग्यो त्यो केटी मेरो रुममा देख्दा, म सुत्ने ठाउँमा देख्दा। अनि मैले भनेँ किन आएको तिमी यहाँ भने। अन्त म पनि यहीँ सुत्छु तिमीसँगै भन्यो क्या। अनि मलाई अप्ठ्यारो लाग्यो। अनि होइन तिमी अब बाहिर उतै सुत ठुली फुपूहरूसँग होइन, ठुली फुपूहरूले त मलाई खै वहीँ जा भन्नुभयो भनेर जस्तो कुरा गरेँ होइन। अनि मैले पनि ठिकै छ भने। अनि ऊ अब त्यहीँ म भएको ठाउँमै अब खाटको डिलमा बसेँ, म सुतेँ क्या। अब त्यो हिँडेर थकाइ पनि लाग्यो, अब सुत भन्दा पनि ऊ मानेन। अनि त्यहाँबाट त्यसले के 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 अब पढाए जस्तो गर्न थाल्यो क्या। म सुतिरहेको छु तर कान भने मेरो चम्किलै छ क्या, अब त्यो चन्कालै छ होइन, अब सुनिरहेको छु होइन, अब त्यो बाहिरतिर मान्छेहरू बोलेको होइन, त्यो 2 बजिसक्दा पनि अब कोही सुतेको थिएनन् त्यो घरमा होइन, हल्लाहरू गरिरहेको थियो। त्यो केटी भने मसँग आएर अब त्यो पढाउँदाखेरि के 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 भनिरहेको थिएँ। मैले के भयो भने के भएको छैन, तपाईँ सुत्दै गर्नु र एकछिनमा म सुत्छु भने के भने। अनि त्यसपछि मलाई कता कता डर डर लाग्यो, यो केटी किन यस्तो पढिरहेको थियो, के गरे होला यो, क्रिस्चियनहरूले पनि चाहिँ प्रार्थना गर्छन् रे भन्ने सुनेको थियो, यो सुत्ने बेला खाने बेला पक्कै पनि यो पनि क्रिस्चियनहरू नै हुनुपर्छ, त्यही भएर प्रसादहरू पनि नखाएको होला भन्ने लाग्यो क्या मनमा। र तिमी क्रिस्चियन हो र भने होइन भन्छ फेरि। अनि त्यहाँदेखि अब कुरा हुँदै हुँदै गयो होइन। अनि ऊ ल सुत्यो भने म के बेला निदाइछु क्या, निदाइछु। अनि त्यो केटी अब ले चाहिँ अनि कता कता मेरो हातमा होइन, हाततिर खुट्टातिर अब त्यो स्पर्श गरे जस्तो हुन थाल्यो क्या मलाई। स्पर्श गर्न थाल्यो, त्यो हात भने चाहिँ एकदमै चिसो छ क्या। म निन्द्राबाट झसङ्ग बिउजेँ होइन, बिउजिसकेपछि त्यो केटी छ क्या आँखा अगाडि होइन, आँखा अगाडि उयो छ। अनि ऊ पुरै मसँग जिस्किनु खोज्छ। अब जिस्किँदा जिस्किँदै अनि ऊ पनि जिस्किने म पनि जिस्किनु भइसकेपछि होइन, अब ऊ र म बिच अब के के भयो होइन, अब त्यो तपाईँहरू नै बुझ्नु, त्यो सबै भयो। अनि त्यहाँ भोलिपल्ट अब बिहान म उठ्दाखेरि अब लगभग म त्यति बेला 6:30 बजेतिर उठेको थिएँ। त्यो बेला राति नै हुन्थ्यो, 6 बजे 6:30 बजे त अब राति राति नै हुन्थ्यो होइन। अनि त्यति बेला हेर्दा खाटमा कोही छैन होइन, केही पनि छैन क्या खाटमा कोही छैन। अनि मैले ठुली फुपू माइली फुपू ठाउँमा गएर अनि फुपूहरूलाई भने, फुपू फुपू मसँग आउने केटी खोइ भनेर भने क्या। अनि फुपूले भन्नुभयो कि तँसँग को आएको थियो र भन्ने खालको कुरा गर्नुभयो। अनि एउटा केटी आएको थियो, तपाईँहरूलाई थाहा छैन र भने होइन। अनि कहाँ तँ एक्लै आएनस् र को चाहिँ आएको छ र तँसँग भन्नुभयो क्या मलाई। अनि त्यहाँबाट त्यो केटी अब कहाँ चाहिँ पुग्यो त भन्ने लाग्यो होइन। अनि उहाँहरूले पनि खासै वास्तै देखाउनु भएन त्यो केटीप्रति होइन। अब मलाई चाहिँ कहाँ गएँ के गएँ होइन त्यस्तो भन्नु लाग्न थाल्यो। अनि त्यो ठुली फुपू छोरा थियो एउटा सानो सानो, त्यही 9-10 वर्षको। अनि उसले चाहिँ दाइ दाइ आज घुम्न जाउँ न घुम्न जाउँ भन्यो होइन। अनि मलाई पनि गाउँमा चाहिँ यो केटी भेटिन्छ कि जस्तो लाग्यो क्या। अनि म पनि हुन्छ भाइ जाउँ भनेर भाइसँग गाउँतिर घुम्न जान तात्तिएँ। अनि आएँ म र भाइ कुरा गर्दै गर्दै गयौँ, तर जे जे कुरा गरे पनि मेरो ध्यान भने चाहिँ त्यो केटीप्रति थियो। त्यो केटी कतै यतैतिर छ कि यतै भेटी पो हाल्ने हो कि जस्तो लागिरहेको थियो। तर म त्यो गाउँतिर घुम्दा अह कतै पनि त्यस्तो त्यो केटी त के त्यस्तो केटी पनि देखिनँ कि। गाउँमा केटीहरू त थुप्रै थिए, तर त्यो केटी भने मेरो किन किन होइन त्यो केटीलाई नै अब कहाँ होली के गर्दै होली भन्ने मनमा लागिरहेको थियो। र म खोज्दै गएँ खोज्दै गएँ होइन, तर कतै भेटिनँ। अनि बेलुका पख म र भाइ अब निराश हुँदै म फर्किएँ होइन। अब ओठमा हाँसो भयो नि, मनमा चाहिँ अब पीडा छ कि त्यो केटी कहाँ गई के गर्दै होली होइन, किन कसैलाई थाहा नदिकन गई भन्ने लागिरहेको छ होइन। अनि त्यहाँ फुपूमा आयौँ र फुपूमा आइसकेपछि फेरि बेलुका खानासाना खायो सुत्यौँ हामी। सुतिसकेपछि त्यस्तै 11-12 बजेको थियो होइन। ढोकामा कसैले ढकढक ढकढक पाऱ्यो। मलाई लाग्यो अब त्यहीँ फुपूहरूले नै होला बोलाउनु भएको, किन के परेछ र भन्ने लाग्यो होइन। ढोका खोलेको फेरि त्यही केटी छ बा। अनि मलाई रिस पनि उठ्यो होइन, त्यो केटीको माया पनि लागेर आयो क्या। अब कहाँ गएको थिइस् के गरिस् भनेर मैले सबै सोधेँ। अनि त्यो केटीले भन्यो कि मेरो त काम थियो, म त बिहानै उठेर हिँडेँ, अब तपाईँ सुतिरहेको मान्छेलाई डिस्टर्ब गर्न मन लागेन भन्यो क्या। अनि त्यसो भनिसकेपछि अब होला त नि भन्ने भयो। अनि ल सुत भन्यो मैले नि होइन। अब त्यसरी हामी बिच अब कुराहरू भयो। अनि त्यसरी अब ऊ जिस्किने अब त्यस्तै त्यस्तै भयो होइन। अनि त्यो भइसकेपछि अब भोलिपल्ट पनि अब भोलि चाहिँ नजाऊ है भने त्यही ल ल भन्दै थिएँ होइन। अनि तर भोलिपल्ट उठ्दा पनि त्यो केटी थिएन, खाटमा छैन होइन। अनि त्यो केटीको अब केही सामान नै छैन क्या, त्यहाँ केही छोड्या पनि छैन त्यसले होइन, त्यस्तो भइरहेछ। अनि त्यहाँबाट त्यो केटी अब गायब। अनि मैले अब त्यो कसैलाई थाहा नभएको होइन, घरमा आएको त्यो केटी नै मैले त्यो वास्ता गरिनँ। अब घरमा कसैलाई सोधिनँ, अब फुपू त्यो केटी कहाँ गयो के गर्यो भनेर केही सोधिनँ। अनि म भोलिपल्टतिर चाहिँ अब घर जानुपर्ने थियो क्या, म घर फर्किनु होला। अनि हिँड्दै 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 घर आएँ, म दिउँसो आएँ होइन। आइसकेपछि अब मलाई चाहिँ कता कता अब बिरामी महसुस हुन थाल्यो क्या। अब आफै अब थकाइ लागे जस्तो हुने होइन, अब शरीर कमजोर हुने होइन, बेला बेला खुट्टाहरू बाउडिने त्यस्तो हुन थाल्यो। अनि के भयो यस्तो होइन। अनि दिन प्रतिदिन अब मेरो ज्यान पनि अब दुब्लाउँदै दुब्लाउँदै गइरहेको थिएँ क्या म, त्यसो भइरहेको थिएँ। अनि त्यहाँ मम्मीहरूले चाहिँ अब के भयो है तँलाई, तँ त दुब्लाएर मर्नै थालिस् त भनेर भन्नुहुन्थ्यो। अनि म चाहिँ अब छैन केही भएको छैन, म पहिला जस्तै छैन, पहिला पनि यस्तै त हो भनेर मम्मीहरूलाई भन्थेँ। तर मम्मी नै हो होइन, अब मम्मीलाई त थाहा हुन्छ नि त अब छोराछोरी के कस्तो थियो पहिला, अहिले कस्तो भयो भने सबै कुरा थाहा हुन्छ नि त। अनि मम्मीले चाहिँ धेरै नाटक गर्नु नपाएर तँलाई के भएको छ आजभोलि, खासै बोल्दा पनि बोल्दैनस्, पहिला जस्तो छैनस् भनेर सोध्नु भयो। सोधिसकेपछि अनि मैले त्यसरी सोधिसकेपछि मैले नि अनि केही भनेन त्यस्तो, अनि केही भएको छैन भने अनि त्यतिमै टारेर थिएँ। अनि म अब दिन प्रतिदिन दुब्ला देखेर चाहिँ मम्मी बुवालाई चाहिँ अब शङ्का लाग्न थाल्यो क्या, यसलाई के त भएको छ, अब यो धामी नै ल्याएर हुन्छ कि डक्टर बाटामा लगेर हुन्छ कि, यसलाई एकचोटि चाहिँ जोखाना हेरौँ, डक्टर लगाउँ भनेर भन्नुभयो होइन। भनिसकेपछि अनि बुवाले भन्नुभयो अब ठुली फुपू त्यो माइली फुपूकोमा गएदेखि यस्तो भयो, यसलाई पूजामा गएदेखि भूत प्रेत पो लागेन कि लाग्यो कि भन्नुभयो होइन। अनि त्यति भनिसकेपछि मैले नि खै अब के भयो भयो भन्ने भयो होइन। अनि त्यसपछि मम्मीले हुन्छ अब धामी भाटामै लाने भयो भने लगाउँ न एकचोटि के भन्दो रहेछ भन्नुभयो। अनि त्यति भनिसकेपछि म बुवा मम्मी होइन धामीकोमा गयौँ। अनि धामीले चाहिँ अहिले मेरो फुर्सद छैन, म 2-3 दिनमा तिमीहरूको घरमै आउँला भने क्या। भन्यो त्यो धामी चाहिँ अब अलि हाम्रो घरभन्दा नजिकै एउटा तामाङ बुढा थिए होइन। अनि उसले त्यो भन्यो हुन्छ भनेर आयौँ। त्यो बुढा चाहिँ अलिक भाउ खोज्ने खालको पनि थियो क्या, तर एकदमै जान्ने हो हुन चाहिँ होइन। ऊ चाहिँ यस्तो गुफाहरू बसेर आएको, अब त्यो कता कता होइन, अब गुरुहरू पनि उसको 2-3 वटा भएको होइन, एकदमै जान्ने। अनि त्यस्तो बुढा। अनि त्यहाँबाट त्यो जान्ने भइसकेपछि हुन्छ भन्यो। अनि म मम्मी बुवा फेरि फर्केर घर आएँ। अनि म कता कतै राति सपनामा पनि बोल्ने रे क्या, एक्लै बोल्ने होइन, कहिले त अब उठेर हिँड्ने, त्यस्तो गर्न थालिसकेको रहेछु। अनि त्यहाँबाट त मम्मीहरूले भन्नुभएको अब म चाहिँ राति उठेर हिँड्ने होइन, अनि त्यो ढोका छेउमा आएर कुरा गर्ने होइन, अनि फेरि आएर सुत्ने, अनि त्यस्तो अनेक प्रकारको त्यो हरकतहरू देखाउँदो रहेछ क्या। निदाइ अरू सबैजना निदाइसकेपछि 12-1 बजेको समयमा चाहिँ त्यस्तो गर्दो रहेछ। अनि त्यहाँबाट 3-4 दिनपछि त्यो धामी बा आउनुभयो होइन। अनि आइसकेपछि उहाँले चाहिँ मेरो हात समातेर यो जोखाना सोखाना हेर्नुभयो, नारी सारी विचार गर्नुभयो होइन। अनि त्यसपछि उसले जोखाना हेरेपछि हो हो यसलाई चाहिँ किचकन्डीले छोएको रह, यसको शरीरमा चाहिँ त्यो किचकन्डीको विष छ भने क्या, विष छ, यसलाई चाहिँ त्यसलाई चाहिँ अब निकालेर होइन पोल्नुपर्छ भने क्या। अनि कसरी निकाल्ने भन्दा त अब जुन ठाउँमा त्यो केटीलाई भेटेको त्यही ठाउँमा गएर चाहिँ होइन त्यो केटीलाई बोलाएर होइन त्यो विष झिक्नुपर्छ भने क्या। भन्यो। अनि कसरी भनेपछि त त्यसले भन्यो कि अब म एउटा चामल फुकेर दिन्छु, एउटा सग्लो चामल फुकेर दिन्छु, त्यो चाहिँ तिम्रो मुखमा हालेर जब त्यो केटी आउँछ र तिमीहरूप्रति अब त्यो हुन्छ नि त्यो चुम्बन गर्दाखेरि चाहिँ उसको मुखभित्र हालिदेऊ भने क्या त्यो चामल होइन। अनि मैले नि अब त्यो भनिसकेपछि डर लाग्यो। अनि म फेरि फुपूकोमा गएँ होइन। अनि फुपूमा गएको, अनि त्यहाँबाट गइसकेपछि फेरि त्यही केटी आयो कि राति, अब त्यस्तै होइन 12-1 बजेतिर त्यो केटी आयो, मैले ढोका खोलेँ। त्यो पछि अब अरू बेला चाहिँ मलाई त्यस्तो खासै डरहरू केही लाग्दैन थियो भने अब त्यो दिन भने मलाई एकदमै धेरै डर लागिरहेको थियो। त्यो केटी आएपछि मैले मुखमा चामलको गेडो हालेँ होइन, चामलको गेडो हालेँ। अनि उसलाई यो भने अब थाहा नदिकन हाल्नु पऱ्यो नि त चामलको गेडो पनि होइन, फेरि थाहा भयो भने त अब उसले मलाई झन् मार्ली केही गर्ली होइन। अनि त्यसो भयो। अनि ऊ र म बिच अब कुरा गर्दै गर्दै जाँदा चुम्बनहरू भयो र मैले त्यो उसको मुखमा हालिदिएँ क्या, चामलको गेडा चाहिँ मुखमा हालिदिएँ। र त्यो मुखमा हालिदिइसकेपछि ऊ यस्तो चिच्याइ होइन, चिच्याएर त्यहीँ ढली क्या, ढली। अनि त्यो धामी बाले भन्नुभएको थियो कि उसको खुट्टामा चाहिँ धागो बाँधिदेऊ है भन्नुभएको थियो होइन ढलिसकेपछि। अनि त्यो धागो बाँधिदिएँ। अनि बाँधिसकेपछि ऊ त्यो केही बेरमा उठेँ क्या केटी उठेँ। अनि त्यहाँबाट त्यहीँ मेरै छेउमा सुतिरहेको थिएँ होइन, म पनि चुपचाप सुतेँ। अब मलाई डर छैन त्यो केटीसँग होइन, त्यो बेलामा भने डर हरायो, तर पनि कता कता मनमा त अलिअलि त थियो नै, तर पहिला जस्तो डर चाहिँ भएन। अनि बिहान उठ्दा ऊ फेरि थिएन होइन। अनि धामीलाई मैले भनेर अनि त्यो धामी पनि आउनुभएको थियो होइन। अनि ऊ धामी म अनि त्यहाँबाट एकजना त्यो फुपूको छोरा होइन चाहिँ हामी त्यो धागोलाई पछ्याउँदै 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 गयौँ होइन। अनि पछ्याउँदै गएपछि अनि ठुली फुपूको त्यो घरभन्दा माथिपट्टि होइन त्यो जङ्गलमा एउटा चिहान रहेछ क्या, चिहान रहेछ, त्यहाँ मुनि बसेको छ त्यो धागो। अनि त्यो धामीले भन्यो कि 7 भित्ता 7 हात खनेपछि चाहिँ त्यो हड्डी भेट्छ एउटा त्यो किचकन्डीको, त्यसलाई चाहिँ झिकेर जलाउनुपर्छ हामीले, अनि चाहिँ ठिक हुन्छ भन्न थाल्यो क्या।
अनि त्यसपछि त्यो ठुली फुपूकोबाट होइन त्यो खन्ने कुराहरू लगेर होइन, माइली फुपू ठुली फुपू पनि आउनुभएको थियो त्यहाँसम्म। अनि त्यो खन्ने कुराहरू लगेर हामीले 7-8 चाहिँ खन्यौँ क्या। 7-8 भनेपछि लगभग 8-9 फिट गहिरो खाल्टो होइन खन्यौँ। अनि त्यहाँनिरबाट हात हालेर तान्दाखेरि होइन एउटा ऊ भेट्यौँ क्या, हड्डी होइन। त्यो चाहिँ रगतै भइरहेको कि त्यो हड्डी एकदमै आलो हड्डी थियो, त्यस्तो हड्डी रहेछ जमिन मुनि। अनि त्यो खनेर अनि हामीले चाहिँ त्यसलाई अब मान्छेलाई जसरी जलाउने होइन त्यसै गरी जलाएर होइन अनि त्यसलाई पानीले बगाइदियो त्यसको खरानीहरू। अनि त्यसपछिदेखि चाहिँ अनि त्यो ठुली फुपूको घरमा जाँदा पनि अब त्यो तर्सा जस्तो नहुने मलाई होइन, नत्र चाहिँ जहिले जाँदा पनि अब तर्साको जस्तो महसुस भइरहेको हुन्थ्यो क्या मलाई, भइरहेको हुन्थ्यो। अनि त्यसपछि चाहिँ बिस्तारो बिस्तारो अब मेरो ज्यान पनि लाग्दै लाग्दै गयो क्या, लाग्दै लाग्दै गयो। अनि त्यसपछि चाहिँ म ठुली फुपू त्यो माइली फुपूकोमा चाहिँ म रातिको समयमा चाहिँ जान्न अबदेखि भनेर मैले कसमै खाएर छोडिदिएँ क्या त्यो बाटो राति हिँड्नलाई। त्यही पनि पहिलेका मान्छेले भनेको माने भए म त्यो दिन खास गरी त्यो रोशन साथीको बर्थडेमा नगइदिएको र होइन बुवा मम्मीसँगै अब ठुली त्यो माइली फुपूको पूजामा गएको भए मलाई त्यो भूतले नभेट्न पनि सक्थ्यो। म त त्यो दिन त होइन त्यो बाटोभरि त्यो भूतसँग कुरा गर्दै गर्दै गएको रहेछु क्या। अन्त त्यसरी मलाई उसले होइन मलाई अट्याक गरिरहेको रहेछ साथीहरू। यो घटना चाहिँ मेरो जीवनमा घटेको एकदमै यथार्थ घटना हो भनौँ न होइन। त्यति धामीले त्यति काम गरिदिएपछि चाहिँ अब मलाई पनि ठिक भयो होइन। त्यहाँदेखि म ठुली फुपू माइली फुपूमा जान पनि छोडेँ। गए पनि दिउँसो जान्छु कहिलेकाहीँ, नत्र त्यति खासै जान्न मलाई त्यो बाटो हिँड्न पनि डर लाग्छ क्या साथीहरू। तपाईँहरूलाई चाहिँ यो कथा चाहिँ के कस्तो लाग्यो? यो कथा चाहिँ एकदम सत्य तथ्य घटना हो, जुन घटना चाहिँ मेरो जीवनमा घटेको छ। अहिलेलाई यति नै भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हस् त, नमस्कार।